सर यो के जनावर हो? यामा के हो यस्तो? यो जनावरको नाम के?
ए हामीहरू उमेरको देख्ने ल हामी जङ्गल सफारीमा एकदम।
हेलो सबैजनालाई नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। It's me Anita Gurung. आज चाहिँ म चाहिँ गोलाघाटमा छु जङ्गली सफार गर्नलाई। हाम्रो चाइनिज सर, कोरियन सरहरू आउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ कोरियन सरहरूलाई चाहिँ जङ्गल सफार गर्नलाई अहिले चाहिँ गोलाघाटको राप्तीको दोभानमा आइपुगेछु। ल यहाँ चाहिँ जङ्गली सफार गर्नलाई टिकट काट्ने ठाउँ। हामी चाहिँ यहाँ जङ्गल सफार गर्ने भनेर हामी चाहिँ कोरियन सरहरूसँग आएको। कोरियन सरहरू चाहिँ निकै इन्जोय रमाइलो गरिराख्नु भएको छ।
This original Nepali beer
ल अब यो चाहिँ यो गेटबाट चाहिँ हामी चाहिँ अब चाहिँ जङ्गली सफार गर्नलाई हामी चाहिँ अब चाहिँ यो चाहिँ लेफ्ट साइड लागेर हाम्रो चाहिँ यो पारी चाहिँ इन्डिया, पारी चाहिँ ठ्याक्कै इन्डिया पर्छ।
सरलाई लिएर घुम्न जाँदैछु। हाम्रो अनिता म्याम, देवराज सर, हाम्रो चेयरम्यान सर र हाम्रो मार्केटिङ सर पनि सँगै।
सँगै हुनुहुन्छ। ल हेलो हेलो सबैजनालाई नमस्कार।
आज फर्स्ट टाइम गोलाघाटबाट आउँदैछु।
आज चाहिँ हामी चाहिँ गोलाघाट आएछौँ, गोलाघाटको दोभानमा छौँ। आज चाहिँ हामी चाहिँ जङ्गली सफार गर्नलाई अब चाहिँ हामी चाहिँ जङ्गली सफारी गर्नलाई जङ्गलतिर लागेछौँ। Bye bye.
मुखैमा फसेर बर्बाद। त्यही आधी घन्टा लड्दा लड्दा बलबल निकालिने। मुखा घोलमा त्यो गाडी घोल छैन।
यहाँबाट चाहिँ जङ्गल सुरु भएको। हामी चाहिँ कच्चिलो बाटो हिँडिरहेछौँ जङ्गल हिँडेर। जङ्गलको बिच बिचमा नि ढोका रहेछ।
एउटा हुँदो रहेछ कि यो जस्तै अब हुन्छ नि।
हामी चाहिँ अहिले चाहिँ जङ्गल स्टार्ट भयो। यहाँबाट चाहिँ जङ्गल स्टार्ट भएपछि हामी चाहिँ हेर्दै हिँड्छौँ। अब के के देखिन्छ हाम्रो यो जङ्गलभित्र चाहिँ।
आउने है सर।
बोल्नु न मन
ए हामीहरू उमेरको देख्ने जो ल हामी जङ्गल सफारीमा एकदम रमाइलो।
यता।
So many.
Korean सरहरू रमाउनु भएको रे जङ्गली जनावर देखेर। यो चाहिँ के भन्छ अरे यसलाई?
मृग।
मृग।
जाउँ अङ्कल।
चाहिँ यस्तो डरलाग्दो जङ्गलमा चाहिँ हाम्रो दिदी चाहिँ न्युज
यो त पहाडको निरो चाहिँ गोलो गोलो हुँदो रहेछ फेरि।
हजुर।
यहाँ गोली हान्यो भने कहाँ गएर झर्छ यिनीहरू के त्यो गोली गर्दा जाँदा।
है उसमा त लाग्दैन, टाउकोतिर हो त्यो, यो ज्यानतिर त लाग्दैन।
फाइनली गाइज, आज चाहिँ 2 घन्टाको सफारी सकेर हामी चाहिँ राप्ती र नारायणीको दोभानमा आइपुग्यो। त्यसपछि चाहिँ राप्ती र नारायणीको दोभान मिलेर त्रिवेणी नदी बन्ने रहेछ। अनि हजुरहरूले यो भिडियो हेरेर मन परेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Bye bye.